हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। न्यु डायमण्ड युथ स्पोर्ट्स क्लबको अफिसियल युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। हाम्रो चाहिँ बेसिक ट्रेनिङ हुँदैछ। सुमित्रा रेग्मीले चाहिँ सबैलाई हँसाउँदैछ नायन गर्दै। घाम पनि सूर्यदेवले साह्रै माया गरेछ हौ हामीलाई त। सरी भनेर हुन्छ, र्याली मिस्टेक भयो त सक्यो, फेरि दुःख पायो जेरोबाट। हाम्रो जल्दो बल्दो क्विकरहरू वाल्मिक आचार्य र सुनिता खत्री, सेटर र लिबेरो सुमित्रा रेग्मी कमेडियन, हाम्रो सम्झना, हाम्रो भविष्यको नेपालको लिब्रो होइन सम्झना? यस हो। कहाँ लमक लमक हिँडेको सुमित्रा? अनि चाहिँ स्कुलको स्टुडेन्टहरूले जङ्क फुडहरू खाएको भएर पुरै सरले सम्झाउँदै हुनुहुन्छ, junk food is not good for health भनेर, प्लेयरहरूको लागि not good. So के रहेछ? आफ्टरनुन। के हो रे तिमी, के छौ रे सुमित्रा? भन्न भन्न भन्न। लायल छ अरे के त्यो लायर र लोयलको बिचलाई कम्बाइन गरेर ऊ 50% लोयल 50% लायर भएर लायल छ अरे ऊ। वाल्मिकाको हाल बेहाल भन्छ।
You can have more and more, one or two piece. Okay? You have to
Afternoon everyone.
circulate this information to everyone tomorrow in the morning in the school so that they can come here on time. Do you understand? Yes, sir. Or you don't understand? We understand. Really understand? Yes, sir. What are you going to do here tomorrow? What are you going to do tomorrow? We are coming on time tomorrow. What? On time tomorrow. Why? One of the special guests is coming to visit you. No other people. Only for you. He wants to meet you. He wants to see you.
Sumitra भोलि के भन्ने रे? हाम्रो दुःख कहानी सुनाउने भनेको छ हैन?
हाम्रो दुःख कहानी एकदमै लामो छ। हामीलाई धेरै राम्रो काम गर्ने मान्छे हौँ हामी, साथ सपोर्ट गरिदिनु होला, धन्यवाद।
अनि दुःख सुनेर आँसु आयो भने के गर्ने रे?
त्यसो होइन,
सल्लाह दिदी बोल्ने भनेपछि चाहिँ पुरै मन्टो बटार्नुहुन्छ।
त्योभन्दा पनि बनाउने कुरा भन्नुपर्ने होइन।
के खाएको? चटपट खाएको त होइन, के खाएको?
54।
आज चाहिँ कतिजना स्टुडेन्ट प्रेजेन्ट छ भनेर काउन्ट गरिरहेको, 54 चाहिँ भएको छ। त्यसमा सिनियर 4जना प्लेयर चाहिँ एब्सेन्ट आज। होइन, कुमार सरले हिजो हामीलाई के भन्नुभएको थियो थाहा छ? जित्ने त स्योर यही हो रे क्या सुमित्राहरूको टिमलाई, अनि त्यसरी एक्सप्लेन गरिरहनु भएको थियो।
अन्त त।
आँखै छैन।
लम्बु त बाहिरको बाहिरै थियो त, अनि भित्र जाँदा रिसिभै थिएन।
यहाँ भित्र हान्दा पनि बडाङ्ग बडाङ टुप्पामा हान्ने थियो।
हो, ठिक छ कहिले कसो अब अर्कोचोटि बाजी धेरै राखेपछि
500 भएर जोस नआएको है हिजो।
अनि यहाँ अस्ति अस्ति
बेबी के चाहियो तिमीलाई? बेबीलाई बल देऊ रे, किड्स बल खोइ। किड्स बल भित्र छ होला, निकाल त। अँ, टिपटपको जर्सी, यस।
हेलो एभ्रिवान, हामी चाहिँ आज हाम्रो एकदम गेस्ट आउनु लाग्नु भएको भएर सबैजना कुरेर बसिरहेछौँ। सबैजनाले हातमा रोज, ए रोज त नभनौँ, के भन्छ यो फुलको नाम के हो रे? सयपत्री। हाम्रो ग्राउन्डको हालत चाहिँ देख्न सक्नुहुन्छ, एकदमै बिजोग रमाइलो छ। अघि एकचोटि बढाएर सफा गरेको थियो, फेरि पानी आएर आज हाम्रो प्रोग्राम यहाँ हुने भनेको थियो, नभएर। हजुरहरू देख्न सक्नुहुन्छ। सल्ना दी, आज के बोल्नुहुन्छ अरे हजुर?
आज केही नै बोल्दिनँ म, मौन छु आज म।
बोल्नु
केही बोल्दिनँ।
थाहा। हाम्रो सल्ना दी कसलाई हो एउटा फुल दिनको लागि यहाँ बसिराख्नु भएको छ। ओइ सल्ना, कसलाई फुल दिनु लाग्यो? के रे? ओ सानो बेबी चाहिँ त्यहाँ छ, बेबी पनि फुल बोकेर बसेछिन्। हाई।
मेरो बहिनी सल्लाह हाल्दै स्मार्ट छ नि त यो पालि।
भने हाम्रो सल्लाह दिदी क्याप्टेन हुँदा हुँदै के हो त्यो ग्राउन्ड?
पानी मोबाइल चलाउनुहोस्। कुन चाहिँ आइडी हो? दुइटैमा एउटै प्रोफाइल हालेको छ।
यहाँनिर अहिले प्ल्यात्त लड्नु हुँदै कि मन्त्रीज्यू। कसलाई स्वागत गर्नु बस्नु भएको? मन्त्रीज्यूलाई हो? मन्त्रीज्यूलाई। हाम्रो प्रोग्राम हुने रुम चाहिँ त्यहाँ हो, बत्ती बलिरह अलिकति। हेलो खातुन, वाट्सअप।
हेलो।
पानी परेर बिजोग रमाइलो छ हाम्रो न्यु डायमन्डतिर चाहिँ होइन? पानी परेर बिजोग रमाइलो छ है हाम्रो न्यु डायमन्डतिर चाहिँ। कस्तो लागिरहेको हजुरलाई? हजुर भनिदिनुहोस् त।
हामीलाई त्यस्तै खुसी लागिरहेछ। म तपाईँले देखाउँछु नि त ल।
हजुर भन्नु त।
तपाईँले देखाउँछु कि प्लिज दिदी।
के देखाउँछ?
यहाँ हेर्नु न, यहाँ हेर्नु न।
मेहन्दी लगाएछ खै हेर मेहन्दी। अरे वाह, स्टारै स्टार।
तपाईँले लाउने हो?
तपाईँहरू देख्न सक्नुहुन्छ है।
हामीले नि लिनुपर्छ।
यसले त हाल्नु
सानो नानी यता यता सानो नानीले पनि दिनु खोजेको, सबभन्दा सानो नानी।
हेलो।
नमस्ते।
हाम्रो चाहिँ आज खतरा पानी परेर यहाँ भित्र प्रोग्राम हुन लागिरहेको छ।
म यस क्लबको महासचिव बलिदान लामाको तर्फबाट आजको यो हार्दिक पूर्व प्रधानमन्त्री तथा सम्मानित नेता, ने.क.पा समाजवादीका सम्मानित नेता झलनाथ खनालज्यूलाई न्यु डायमण्ड युथ स्पोर्ट्स क्लबको प्राङ्गणमा स्वागत गर्नको लागि पाल्नुभएका सम्पूर्ण क्लबका पदाधिकारीज्यूहरू, आजको यस स्वागत कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। कार्यक्रमलाई अगाडि बढाउनको लागि सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि न्यु डायमण्ड युथ स्पोर्ट्स क्लबका अध्यक्ष श्री कुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको आकर्षणको केन्द्र तथा हाम्रो पूर्व प्रधानमन्त्री तथा सम्मानित नेता ने.क.पा समाजवादीका सम्मानित नेता झलनाथ खनालज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म नेपाल भलिबल सङ्घका सचिव श्री सुनकेशरी मालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म नेपाल खेलकुद महासङ्घ समाजवादीका अध्यक्ष श्री अर्जुन भट्टराईज्यूलाई पनि म हार्दिक भट्टराईज्यूलाई पनि म त्यसै गरी।
यस क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। दूर दराज कुना कन्दरादेखि भन्नै पर्दा नेपालको 77 जिल्लाबाट मधेस प्रदेशको एउटा हामीसँग खेलाडी छैन, भन्नै पर्दा अरू सम्पूर्ण प्रदेशका खेलाडी यहाँ जम्मा छन्। चाहे त्यो दार्चुलादेखि किन नहोस्, यता रामेछापदेखि किन नहोस्, हरेक कुना कन्दरादेखि खेलाडीहरू हामीसँग छन्। हामी ती महिलाहरूलाई मौखिक।
कार्यक्रमका अध्यक्षज्यू, यो भेटघाट कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल ज्यु, नेकोस नेपाल खेलकुद महासङ्घ समाजवादीका पदाधिकारी साथीहरू, न्यु डायमण्ड युथ स्पोर्ट्सका पदाधिकारी साथीहरू र न्यु डायमण्ड स्पोर्ट्समा ट्रेनिङ लिइरहनुभएका खेलाडी, राष्ट्रिय तथा अन्तर्राष्ट्रियसम्म खेलिसक्नुभएका खेलाडी साथीहरूमा नेकोसको तर्फबाट, नेपाल खेलकुद महासङ्घको तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मैले कार्यक्रम हामीले हेटौडामा गऱ्यौँ, त्यो कार्यक्रममा तपाईँहरूले सहभागिता जनाएर हामीलाई हौसला दिनुभयो र ताकि हामीले तपाईँहरूलाई हौसला दिनुभन्दा पनि तपाईँहरूले हामीलाई हौसला दिनुभयो र हामीले आज बारम्बार खेलाडीहरूसँग हामी भेटघाट प्रोग्राममा अग्रसर भइरहेका छौँ। अस्ति पनि हामीले सबै खेलाडी विजय भएका खेलाडीहरूसँग हामी एकछिन चियापान समारोहको आयोजना गऱ्यौँ र आजदेखि।
यो रेनी सिजन अनि गर्मी हावाहुरी लाग्दाखेरि कन्टिन्यू ट्रेनिङ जुनसुकै इभेन्टमा पनि, जुनसुकै के भन्छ खेल होस् पढाइ होस्, कन्टिन्युटी नै इम्पोर्टेन्ट हो। कन्टिन्युटी गर्नलाई यहाँ हाम्रो धेरै नै अब्सट्याकल्सहरू पहिल्यैदेखि खेपिरहेको। सानो स्कुलमा हामी इन्सपायर कुन चिजले भएको छौँ, सानो स्कुलमा 10-12 जना स्टुडेन्टलाई ट्रेनिङ गराउँदा नेसनल प्लेयर जन्मिया छ, इन्टरनेसनल प्लेयर जन्मिया छ भने एउटा भलिबलकै एकाडेमी कन्टिन्यू चलाउन पाउँदाखेरि यो देशको स्तर कहाँ पुर्याउन सक्छौँ भन्ने हामी आफै सेल्फ मोटिभेट भएको छौँ। अघि दाइले पनि भन्नुभयो, सरकार कुनै चिज कसैले गरोस् भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका पनि होइनौँ, कसैले सहयोग आएर गरोस् भने हामीले हाम्रो मार्फत के गर्न सक्छौँ त सोसाइटीको लागि भनेर गरिरहेको हौँ। स्पेसली कुमार सरको मेहनत, म चाहिँ ब्याक सपोर्ट मात्रै हुँ, कुमार सरलाई कहिलेकाहीँ अलिक हल्का पुस गरिदिने मान्छे मात्रै हुँ, ब्याक साइडमा उभिएर बसेको मान्छे हुँ म। हुन्छ नि, फिल्ममा ब्याकग्राउन्डमा काम गर्ने व्यक्ति जस्तै हुँ। अगाडि बढेर पसिना चुहाउने हरेक चिज फेस गरिराख्नु भएको छ कुमार सरले। त्यही भएर कुमार सरको लागि एकचोटि ताली बजाइदिनु पनि अनुरोध गर्दछु। हामी अब स्टार्टिङदेखिको कुरा यहाँ भनेर सम्भव त छैन। हामी घिस्रेर घिस्रेर कस्तो स्थितिबाट अहिले यहाँ यो स्थितिसम्म आइपुग्दा त हामी पूर्ण रूपमा सफल भएको अनुभव भइरहेछ। हुन पनि हामी मानिसको नेचर सेटिस्फाइड कहिल्यै हुँदैनौँ, हुनु पनि हुँदैन। किन भन्दा हाम्रो प्लान एकाडेमी इन्टरनेसनल स्ट्यान्डर्डको हलको प्लान गर्दा गर्दा कम्तीमा आफ्नै ठाउँ सरकारी जग्गामा प्लान गर्दा गर्दा नसकेर प्राइभेटमा भए पनि यतिको सानोमा भए पनि बाउन्डरी बल बाहिर खोज्न जान नपर्ने गरी ट्रेनिङ गर्न पाएछौँ। अब पानी पर्दाखेरि पनि छानोसहित कम्तीमा यसमा छानो भइदिएदेखि हिलो धुलो मैलो हुँदैन थियो नानीहरूको भन्ने एउटा त्यो मिसन छ हाम्रो। हामी सेटिस्फाइड। अहिलेसम्म म 18 वर्ष भएँ भलिबल एसोसिएसनमा कन्टिन्यू गरिरहेको छु। भलिबल एसोसिएसनमा कन्टिन्यू 18 वर्ष गर्दाको अनुभव मलाई के छ भन्दाखेरि, अनुभव मैले अवार्ड के पाएँ भन्दा भलिबल एसोसिएसनमा कन्टिन्यू गर्दाखेरि दुईवटा स्पेसली म सेटिस्फाइड भएको कुरा दुईवटा छ। हामी इन्भल्भ भएको गेमलाई नै सरकारले राष्ट्रिय खेल भनिदिनु, घोषणा गरिदिनु, यो हाम्रो लागि एकदमै ठुलो अवार्ड हो। तर त्यो घोषणा भइसकेपछि यदि च्यालेन्ज खेप्नु पर्यो, त्यो फेरि अर्को, त्यो घोषणा भइसकेपछि हामी इन्करेज पनि भएको छौँ, त्यो एउटा अवार्ड हो भने हामी एसोसिएसनमा, हामी रिता बहिनी हामी एसोसिएसनमा सँगै छौँ। अनि त्यति बेला महिला र पुरुषको डिस्क्रिमिनेसन प्राइजमा पनि हुन्थ्यो। हामी त्यहाँ लडेर लडेर महिला र पुरुषको प्राइज इक्वल गरिसकेपछि बल्ल म अहिले चाहिँ मैले फिल गरेको जतिखेर महिलाको पुरस्कार पनि बराबर गरेर हामी गेम आयोजना गर्न थाल्यौँ, त्यसपछि चाहिँ महिलाको भलिबल पनि स्तर उन्नति हुँदै आछ। त्यो महिलाको स्तर उन्नति स्तर उकास्नलाई कुन संस्थाबाट सपोर्ट भएको छ, घाम जतिकै छर्लङ्ग छ, त्यो चाहिँ हाम्रो न्यु डायमन्ड नै हो। महिलाको टिमलाई सशक्त बनाउन, योग्य बनाउन हाम्रो उत्पादन, हामीले उत्पादन गरेका प्लेयरहरू नै अहिलेलाई एकदम नै स्ट्रङ रूपमा रहिरहेको छ।
अब आज एउटा उ थप्यो भने, इँटा थप्यो भनौँ। पूर्व प्रधानमन्त्रीको हैसियतमा भए पनि मेरो वडामा पाल्नुभयो। पूर्व सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँलाई धेरै धेरै स्वागत छ। र यो सुरुवात चाहिँ नि यो आउँदै गर्दाखेरि यो 58 सालदेखि हाम्रा।
धन्यवाद उद्घोषक मिश्रलाई। के भाइको नाम? बलिदान लामा। बलिदान लामालाई यो आजको बडो रमाइलो, रोचक र अलिक नवीन खालको जुन कार्यक्रम आयोजना गर्नुभएको छ, यो कार्यक्रमका अध्यक्ष तथा यो न्यू डाइमेन्सन क्लबका पनि अध्यक्ष ज्यू श्री कुमार राईज्यू, साथसाथै यो आजको कार्यक्रममा उपस्थित भइरहनुभएका हाम्रो यहीँका वडा अध्यक्षज्यू, हाम्रो खेलकुद महासङ्घका उपाध्यक्षहरू र महासचिव लगायत पदाधिकारी कमरेडहरू र साथसाथै यो क्लबका पूर्व अध्यक्ष र साथसाथै अरू सबै क्लबका पदाधिकारी मित्रहरू अनि यो क्लबमा रहेर यहाँबाट निरन्तर आफ्नो प्रशिक्षण।